अब बजेट कार्यान्वयनको पाटो हेर्दाखेरि हाम्रा बजेटका मुख्य तीन शीर्षकहरूमध्ये चालु खर्च जुन अपेक्षित नै छ, खर्च भएको अवस्था छ। त्यसैगरी पुँजीगत खर्चमा केही समस्या देखिया छ। त्यो समस्या चाहिँ यो जेनजी आन्दोलनका कारण करिब एक डेढ महिना जुन हाम्रो प्रशासनिक संयन्त्रहरू अलि अलमलमा परे, त्यसले पनि ढिला भएको हो। र अहिले यो पछिल्लो समयमा चाहिँ अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायहरूलाई सहजीकरण गरेको छ र अबका दिनहरूमा पुँजीगत खर्चमा पनि उल्लेख्य सुधार आउँछ र अर्को वित्तीय व्यवस्थापनतर्फ पनि हामी करिब 35-40% को प्रगतिमा छौँ, निराशाजनक छैन। होइन, यसो अब ठेक्का लगाउने तोड्ने त्यसको प्रक्रियागत विषयहरू लाइन मिनिस्ट्री र ठेक्का लगाउने कार्यालयहरूको भएको हुनाले उहाँहरूले कुनै अब ठेकदारले लामो समयसम्म काम नगरेर बस्दाखेरि त्यसले विकासमा पार्ने प्रभाव र अहिलेको मौजुदा कानुनी व्यवस्था समेत विचार गरेर चाहिँ त्यो निर्णयहरू भएको होला। त्यसले नकारात्मक भन्दा नि भोलिको विकास निर्माणमा चाहिँ पोजिटिभ म्यासेज दिन्छ भन्ने लाग्छ।